पढाउन जाजरकोट गएका छोरा बुहारी भूकम्पमा परेको खबरपछि बुवाको हृदयघातबाट मृत्यु। स्थानीय सरकारलाई विश्वास नगर्दा राहत वितरण भयो भद्रगोल। प्रचण्डलाई ओलीको ढाडस, अप्ठ्यारो पर्दा प्रतिरोध गर्न तयार छौँ। विद्युत महसुल नतिर्ने 21,000 ग्राहकको लाइन काटियो, 50 करोड असुली। करातेका दुई प्रशिक्षकलाई 8 वर्ष कैद र 3 लाख जरिवाना। मन्त्री किराँतीले हर्क साम्पाङको पत्र, धरानमा एयरपोर्ट बनाउन पहल गर्नुहोस्। भूकम्प पीडितका लागि गोर्खा ब्रुअरीबाट प्रधानमन्त्रीलाई 1 करोडको चेक हस्तान्तरण। मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता भण्डारी विरुद्ध महिला आयोगमा उजुरी। लेकसाइड 24 घण्टा खोल्न दिन अदालतको आदेश। प्रशासन भन्छ गाह्रो छ। विप्लवको पार्टीले लगाएको धान प्रमुख जिल्ला अधिकारीले काटे। लालझाडीका युवक हत्या रहस्यमय, हत्या भएको परिवारको दाबी। लालझाडीका युवक हत्या रहस्यमय, हत्या भएको प्रहरीको दाबी। भूकम्प प्रभावित क्षेत्रमा एमाले 1000 स्वयंसेवक परिचालन गर्ने। मिस वर्ल्ड सरेको सरे गर्दा मिस नेपालको लाइन प्रभावित हुने जोखिम। भूकम्पका घाइते उपचार गर्न सरकारले कुनै कसर बाँकी राख्दैन, मन्त्री ज्वाला। अफ्ताब आलमको मुद्दामा सुनवाई जारी, 15 दिनभित्र बहस नोट पेश गर्न आदेश। U19 Asia cup cricket, नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्ने। अदालतका न्यायाधीश तथा कर्मचारीले तलब कटाएर भूकम्प प्रभावितलाई सहयोग गर्ने। फेस्टिभ अफर भन्दै ग्राहक ठग्दै डिसोम, पाइँदैन विज्ञापनमा भनिए जस्तो छुट। तिहारका बेला प्लास्टिकबाट बनेका माला बिक्री वितरणमा प्रतिबन्ध। र इन्डोनेसियाको बान्दा सागरमा गयो भयानक 7.1 म्याग्निच्युडको भूकम्प लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पहिलोपटक हेरिरहनु भएको छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। अब लागौँ पुरा समाचारतर्फ। समाचारको सुरुमा बलात्कारको प्रसङ्ग। सामूहिक बलात्कारको आरोप लागेका करातेका दुईजना प्रशिक्षकलाई जिल्ला अदालत मोरङले कैद र जरिवानाको फैसला गरेको छ। सामूहिक बलात्कारमा दोषी ठहर भएका विराटनगर महानगरपालिका 4 का सुरज भनिने अमर सुवेदी र विराटनगर 3 का विनोद राउतलाई झनै 8 वर्ष कैद सजाय र 3 लाख रुपियाँ जरिवाना हुने फैसला गरेको हो। न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले यसअघि दुवैजनालाई दोषी ठहर गरेको थियो। बुधबार कैद सुनाएको हो। मोरङ अदालतका सूचना अधिकारी ओमराज सुवेदीका अनुसार जबरजस्ती करणीतर्फ झनै 7 वर्ष र सामूहिक करणीतर्फ थप 1 वर्ष गरेर 8 वर्ष कैद सजायको फैसला भएको हो। दुवैजनालाई झनै 3 लाख जरिवाना समेत भएको बताइएको छ। न्यायाधीश दाहालकै इजलासले उनीहरूलाई गत बुधबार कसुरदार ठहर गरेको थियो। सुवेदी र राउत राष्ट्रिय खेलकुद परिषदका स्थायी प्रशिक्षक थिए। त्यस्तै अर्को समाचार, पछिल्लो समय सङ्घीय गणतन्त्र विरोधी शक्तिहरू सक्रिय बन्न थालेपछि त्यसका विरुद्ध प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी दल एमालेको साथ खोजेका छन्। पछिल्लो राजनीतिक अवस्थाबाट निकै चिन्तित रहेका प्रचण्डले मङ्गलबार 12 बुँदे पक्षधर दलहरूको बैठक राखे। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकमा उनले पछिल्लो राजनीतिक अवस्था व्यवस्थामाथि सुरु भएको प्रहारबारे दलहरूलाई ब्रिफिङ गरेका थिए। सोही क्रममा प्रमुख प्रतिपक्षी दलको साथ खोजेको एमालेका सचेतक महेश ब्रतोलाले हामीलाई जानकारी गराएका छन्। सरकारको नेतृत्वमा रहेका प्रचण्डले नै देश सङ्कटमा छ, व्यवस्थामाथि प्रहार सुरु भयो भनिसकेपछि एमालेको तर्फबाट अध्यक्षले केही कुरा प्रश्न पारिएको उनले बताए। त्यसमा हामीले उहाँलाई प्रश्न भन्यौँ, यो देशका लागि लडेको शक्ति हो एमाले। शान्ति मानव अधिकारको पक्षमा लगातार लागिरहने हाम्रो स्थायी मान्यता हो। संविधान निर्माणको एउटा प्रमुख शक्ति भएको कारणले यसको रक्षामा लाग्ने स्वाभाविक हो, ओलीको भनाइ उद्धृत गर्दै ब्रतौलाले भने। व्यवस्था, सङ्घीयता, संविधान विरुद्ध हुने जुनसुकै खालको गतिविधिलाई निस्तेज पार्न एमाले सबै खालको प्रतिवाद, सशक्त प्रतिरोध गर्न तयार छ, अध्यक्षले भन्नुभयो। त्यस्तै अब अर्को प्रसङ्ग, आफूलाई पत्नीको रूपमा स्वीकार गर्न इन्कार गरेको र उल्टै ज्यान मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र राज भण्डारी विरुद्ध राष्ट्रिय महिला आयोगमा उजुरी परेको छ। कानुन व्यवसायी समेत रहेकी जानकी पाण्डेले मङ्गलबार आयोगमा उजुरी दर्ता गरेकी हुन्। उनले भण्डारीमाथि सुरक्षा निगरानी गर्न र आफ्नो सन्तान तथा नातेदारको जीवज्यानको सुरक्षा गर्न माग गरेकी छन्। 19 माघ 2074 आफूहरू बीच सामाजिक परम्परा अनुसार बिहे भएको, त्यसपछि एकसाथ बस्दै आएको तर पछिल्लो समय पटक पटक विवाह दर्ताका लागि अनुरोध गर्दा भण्डारीले इन्कार गरेको उजुरीमा उल्लेख गरिएको छ। विवाह भएको 6 महिनासम्म राम्रो सम्बन्ध थियो। विवाह दर्ता गर्न अनुरोध गर्न थालेपछि सम्बन्धमा दरार आउन थालेको छ, उजुरीमा भनिएको छ। पछि पारिवारिक रूपमा नातेदार जम्मा भई विवाद समाधानको उपायबारे छलफल गर्दा उहाँले मेरो हत्या गर्ने धम्की दिनुभयो। त्यस्तै अब अर्को प्रसङ्ग, सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले धरानमा एयरपोर्ट बनाउन पहल गरिदिन आग्रह गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पत्र लेखेका छन्। धरान उपमहानगरपालिका 17मा हवाई मैदान निर्माणका लागि इन्कर्पोरेट प्रणालीबाट जग्गा खरिद गरी हालसम्म एयरपोर्ट निर्माण नभएको भन्दै साम्पाङले मन्त्री किराँतीलाई पत्र लेखेका थिए। एयरपोर्टको लागि भनेर जग्गा वितरण गरेको जग्गा धनीहरूले जग्गा फिर्ता दिलाउन भन्दै उपमहानगरमा पटक पटक निवेदन आएको स्मरण मेयर साम्पाङले पत्र मार्फत मन्त्री किराँतीलाई गराएका छन्। जग्गा किनेको यति इन्कर्पोरेट प्रणालीलाई एयरपोर्ट निर्माणको अवस्थाबारे पत्राचार गर्दै काम अघि नबढाउनुको कारणबारे उपमहानगरले प्रश्न गरेको थियो। यतिले गत 9 असोजमा प्रश्नको जवाफ दिँदै पत्र पठाएको थियो। त्यस्तै यता जाजरकोटमा भूकम्प जाँदा सल्यान बनगाडका जितबहादुर विष्ट भारतको महाराष्ट्र स्थित नासिकमा थिए। जसै उनले भूकम्पमा आफ्ना छोरा बुहारी परेको खबर पाए तत्कालै आत्तिएर ढले। केही बेरमै उनको मृत्यु भयो। शुक्रबार मध्यरातको भूकम्पमा घर भत्किँदा विष्टका छोरा मोहन र बुहारी शोभा पुरिएका थिए। कुपिण्डे नगरपालिका 4 का उनीहरू दुवै शिक्षक हुन्। जाजरकोटको नलगाड स्थित एउटा बोर्डिङ स्कुलमा उनीहरू पढाउँथे। यता भतिज र बुहारी भूकम्पमा परेछन्। विष्टका भाइ दुर्गा बेसीले भने उता दाजुले आफूलाई सम्हाल्न सक्नु भएनछ, एकाएक बेहोस भएर ढल्नु भएछ। भूकम्पमा पुरिएका मोहन र शोभालाई स्थानीयले उद्धार गरेर निकालेका थिए। शोभाको सोही राति नै मृत्यु भयो। मोहनलाई भने एम्बुलेन्सबाट नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा ल्याइयो। उनीहरूका 6 वर्षीय छोरा छन् भने मामा घर उनीहरूका 6 वर्षीय छोरा भने मामा घर गएकाले जोगिए। 32 वर्षीय मोहनको भेरी अस्पतालको आइसियुमा उपचार भइरहेको छ। आमा हेमा नाति लिएर छोराको उपचार गर्न नेपालगञ्ज आएकी थिइन्। नेपालगञ्जमै उनले श्रीमानको मृत्युको दुःखद खबर सुन्नु पर्यो। एकैसाथ श्रीमान र बुहारी गुमाएकी उनले छोराको स्याहार गरेर अस्पताल बस्न पनि पाइनन्। उनी काजक्रिया गर्न घर फर्किएकी छिन्। त्यस्तै 4 दिनदेखि भूकम्प प्रभावित क्षेत्र जाजरकोट, रुकुम र सल्यानमा रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बुधबार घाइते र चिकित्सकहरूसँग भेट गरेका छन्। भूकम्पमा परी घाइते भएकाहरूको नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचार भइरहेको छ। विनाशकारी भूकम्पमा परी घाइते भएका मध्ये केहीको अवस्था अझै सुधार हुन सकेको छैन। सुधार हुन नसकेका बिरामीलाई काठमाडौँ लगायतका अस्पतालमा रिफर गर्न मन्त्री ज्वालाले निर्देशन दिएका छन्। केही बिरामीको अवस्था अझै गम्भीर छ। उहाँहरूको उपचार भेरी अस्पतालमा सम्भव नभए अर्को ठाउँमा पठाउनुपर्छ, मन्त्री ज्वालाले चिकित्सकहरूसँग कुराकानी गर्दै भने। घाइतेहरूको उपचार गर्न सरकारले कुनै कसरत बाँकी राख्दैन, उपयुक्त अस्पतालमा रिफर गर्नुहोस्, उनले भनेका छन्। त्यस्तै तिहारका बेला प्लास्टिकबाट बनेका माला बिक्री वितरणमा कञ्चनपुरको कृष्णपुर नगरपालिकाले प्रतिबन्ध नै लगाएको छ। वातावरणीय प्रदूषण कम गर्ने उद्देश्यले नगरपालिकाले प्लास्टिकबाट बनेका माला बिक्री वितरणमा रोक लगाउने निर्णय गरेको हो। प्लास्टिकबाट बनेका माला नगरपालिका क्षेत्रभित्र बिक्री वितरण गर्न नपाउने गरी निर्णय गरिएको नगर प्रमुख हेमराज ओझाले बताए। अटेर गरेर प्लास्टिकबाट बनेका माला बिक्री वितरण गरेको पाइए प्रचलित कानुन अनुसार हदैसम्मको कारवाही गर्नका साथै बिक्रीका लागि ल्याइएका माला जफत गरिने उनको भनाइरहेको थियो। घर आँगनमै उत्पादन हुने मखमली, गोदावरी, सयपत्री लगायतका फुलका मालाको प्रयोगलाई बढावा दिन प्लास्टिकबाट बनेका माला बिक्री वितरणमा रोक लगाएका छौँ, नगर प्रमुख ओझाले भने। यस कार्यबाट फुलको व्यावसायिक खेती गर्ने किसानलाई हौसला मिल्छ र खेती गर्दै आएका किसानलाई बजारको अभाव हुँदैन। त्यस्तै नेकपा एमाले जाजरकोट केन्द्र बिन्दु भएर गएको भूकम्प प्रभावित क्षेत्रमा 1000 स्वयंसेवक परिचालन गर्ने निर्णय गरेको छ। केन्द्रीय सचिवालय बैठकले आगामी 1 मङ्सिरदेखि स्वयंसेवक परिचालन गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप ग्याउलीले बताए। उनका अनुसार एमाले स्वयंसेवकले 5000 कार्य दिनमा 1 करोड बढीको व्यापार गर्नेछन्। स्वयंसेवक परिचालनको संयोजक कर्णाली प्रदेश कमिटिले गर्ने एमाले निर्णय गरेको छ। बैठकले भूकम्प पीडितहरूका लागि सङ्कलित राहत सामग्री प्रभावकारी वितरण गर्न एमालेसँग बैठकले भूकम्प पीडितहरूका लागि सङ्कलित राहत सामग्री प्रभावकारी वितरण गर्न सरकारसँग माग राखेको छ। राहत सङ्कलन भएर प्रभावकारी वितरण नभएको, राजनीतिकरण भएको र त्यहाँ विपद पर्यटन जस्तो देखिएकाले सरकारको गम्भीर ध्यान आकर्षण गराएका छौँ, ग्याउलीले भने। त्यस्तै अदालतका न्यायाधीश तथा कर्मचारीहरूले जाजरकोट भूकम्पबाट प्रभावितलाई आफ्नो तलब काटेर सहयोग गर्ने भएका छन्। बुधबारको सर्वोच्च अदालतको पूर्ण बैठकले न्यायाधीश, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूबाट 7 दिन, उच्च अदालतका न्यायाधीशहरूबाट 5 दिन, जिल्ला अदालतका न्यायाधीशहरूबाट 3 दिनको तलब प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतको पूर्ण बैठकले सर्वोच्च अदालतका सचिव र सहसचिवहरूबाट 3 दिन, अधिकृत स्तरका कर्मचारीहरूबाट 2 दिन र अरू कर्मचारीहरूबाट 1 दिनको तलब रकम सहयोग गर्ने विज्ञप्तिमा जनाइएको छ। त्यस्तै अर्को प्रसङ्ग, एसियन क्रिकेट काउन्सिल एसिसीले U19 Asia कपको खेल तालिका सार्वजनिक गरेको छ। बुधबार सार्वजनिक गरिएको तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल पाकिस्तानसँग खेल्ने भएको छ। आउँदो 22 मङ्सिरमा पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने नेपालले समूह एमा रहेका भारत र अफगानिस्तानसँग पनि खेल्नेछ। जसअनुसार नेपालले 24 मङ्सिरमा अफगानिस्तान र 26 मङ्सिरमा भारतसँग खेल्नेछ। आउँदो 22 मङ्सिरदेखि युनाइटेड अरब इमिरेट्स युएईमा हुने प्रतियोगितामा कुल 8 टिमको सहभागिता रहनेछ, जसलाई दुई समूहमा विभाजन गरिएको छ। समूह बीमा बङ्गलादेश, श्रीलङ्का, जापान र घरेलु टिम युएई रहेका छन्। प्रत्येक समूहका शीर्ष 2 टिम सेमिफाइनल प्रवेश गर्नेछन्। प्रतियोगिताको सेमिफाइनल 29 मङ्सिरमा र फाइनल 1 पुसमा हुनेछ। त्यस्तै डिस मिडिया नेटवर्कले दसैँ तिहारलाई लक्षित गरी विभिन्न अफरहरू ल्याएको छ, जसमा विशेष गरी डबल अफरबारे अहिले निकै चर्चा छ। फेस्टिभ 24 मन्थ प्याकेज, त्यस्तै कनेक्सनको दोब्बर उत्सवले ग्राहकहरू आकर्षित भएका छन्। तर कम्पनीले विज्ञापनमा भने जस्तै यी अफर साँचो भने नभएको पत्ता लागेको छ। विज्ञापनबारे कम्पनीसँग बुझ्दा फेस्टिभ 24 मन्थ प्याकेज 1 वर्षको नयाँ जडान वा नवीकरण गर्दा 2 वर्ष हुने नभई 2 वर्षको भुक्तान गर्दा निकै थोरै रकम मात्रै छुट पाइने हो। कम्पनीले सस्तो प्याकेज क्रमशः हटाउँदै लगेको छ, जसको लागि अहिले अफर ल्याएको हो, जसमा कम्पनीले 1 वर्षको लागि डबल स्पिड दिने भनेको छ, तर 2 वर्षको लागि भन्दै ग्राहक हुने व्यक्ति भने यसमा पनि ठगिनेछन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणले समस्या समयमा विद्युत महसुल नतिर्ने 21,000 ग्राहकको लाइन काटेको छ। प्राधिकरणले विद्युत महसुल बक्यौता असुलीलाई देशभर अभियानकै रूपमा चलाइरहेको छ। विद्युत लाइन काटेर करिब 50 करोड रुपियाँ असुल गरिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारपछि बक्यौता असुलीलाई अझै सशक्त बनाइने जानकारी दिए। असुल उपर गर्नुपर्ने विद्युत महसुल बक्यौता वृद्धि हुँदै गएपछि प्राधिकरणका देशैभरिका वितरण केन्द्रहरूले महसुल नतिर्ने ग्राहकहरूको लाइन काटिरहेका छन्। विद्युत महसुल सङ्कलन विनियमावली 2078 मङ्सिर 2078 बमोजिम मिटर रिडिङ भएको 16 दिनदेखि थप दस्तुर आकर्षित हुने व्यवस्था छ। मिटर रिडिङ भएको मितिले 16औं दिनदेखि 30औं दिनसम्म 5% दरले र 31औं दिनदेखि 40औं दिनसम्म 10% दरले थप दस्तुर लाग्ने प्रावधान रहेको छ। त्यस्तै अब अर्को समाचार, पटक पटक आश्वासन, निर्णय र निर्देशन भएर पनि कार्यान्वयन हुन नसकेको विषय हो पोखराको लेक साइड 24 घण्टा खुला राख्ने। उच्च अदालत पोखराले बुधबार लेक साइड 24 घण्टा खोल्न दिन अन्तरिम आदेश गरेपछि फेरि यो विषयमा बहस सुरु भएको छ। कामु मुख्य न्यायाधीश राजन प्रसाद भट्टराईको एकल इजलासले लेक साइडमा कानुन बमोजिम व्यापार व्यवसाय गर्न रोक्ने, रोक लगाउने कार्य नगर्न नगराउन जिल्ला प्रशासन कार्यालय कास्कीको नाममा आदेश दिएको हो। गृह मन्त्रालय गृह प्रशासन सुधार कार्ययोजना 2074 को बुँदा नम्बर 25मा ठमेल दरबार मार्ग, पोखराको लेक साइड जस्ता पर्यटकको आवागमन बढी हुने क्षेत्रहरूमा 24 घण्टा बजार खुला रहने गरी आवश्यक सुरक्षाको प्रबन्ध गरिने बताइएको थियो। तर यो कार्यान्वयन नभएको भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीलाई विपक्षी बनाएर मङ्गलबार देवी कुमारी बरालले रिट हालेकी थिइन्। त्यस्तै जाजरकोट सदरमुकाम खलङ्गा कस्तुरी सहकारी स्कुलको चौरमा 20 वर्षीय विमला तिरुवा 4 दिनको बच्चा लिएर बसेकी छन्। प्रोटिनयुक्त खानेकुरा र विशेष स्याहार सुसार चाहिने बेला उनले 2 दिनदेखि खाना खान पाएकी छैनन्। चौरमा राखिएको टेन्टबाट निस्किएर बाहिर आएकी उनी मङ्गलबार अपराह्न श्रीमान रूपेश तिरुवाले ल्याइदिएको समोसा खाँदै थिइन्। खाना किनेर खानलाई होटल खुलेको थिएन, त्यहाँ पकाउनलाई सामान छैन। विमलाले हामीसँग भनिन्, ज्यान अहिलेसम्म जोगिएकै छ भनेर चित्त बुझाउने त होला। सुत्केरी विमलाले तातो पानी समेत खाएकी छैनन्। शुक्रबार 6.4 रेक्टर स्केलको भूकम्प गएपछि सदरमुकाम खलङ्गामा अहिले पानीको पनि समस्या छ। नर्मल पानी त छैन, तातो झन् कहाँबाट ल्याउनु, उनले प्रश्न गर्दै भनिन्। धन्न उहाँ श्रीमानले बोतलको पानी चाहिँ कताबाट ल्याउनु भएको रहेछ।
र आजको अन्तिम प्रसङ्ग, इन्डोनेसियाको बान्दा सागरमा बुधबार 7.1 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूगर्भ सर्वेक्षणले जनाएको छ। भूकम्पबाट जनधनको क्षतिबारे तत्काल कुनै समाचार आएको छैन। युएसजीका अनुसार भूकम्पका लागि कुनै पनि सुनामी जारी गरिएको थिएन। प्रारम्भमा स्थानीय समयअनुसार बिहान 11:53 बजे 6.9 म्याग्निच्युडको भूकम्प आएको बताइएको थियो। इन्डोनेसियाली मौसम विज्ञान, जलवायु र भूगर्भिक एजेन्सीका अनुसार मुलुकको तनिम्बार टापु समूहको सोमोलाकी सहरमा भूकम्पको कम्पन मध्यम रूपमा महसुस गरिएको थियो। प्रशान्त क्षेत्रको रिङ अफ फायरमा रहेका कारण इन्डोनेसियाले लगातार भूकम्पको अनुभव गर्दछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।